आधुनिक नेपाल युट्युब च्यानल। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। हाम्रो यहाँ यो नगरकोट जाने बाटो, यो ठाउँलाई चाहिँ के भन्छ दाजु?
हजुर, यो चाँगो नारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरी, हेलमेट डाँडा भन्छ त्यसलाई, हेलमेट डाँडा।
बागेश्वरी है। यहाँ हेलमेट डाँडा। ए जस यो हेलमेट डाँडा भन्ने ठाउँमा चाहिँ यो बागेश्वरी भन्ने रहेछ यो एरिया चाहिँ है। यहाँ चाहिँ हाम्रो दाजुले गाई भैँसी मिलाएर पालेर बस्नुभएको रहेछ। यो गाई पाल्नको लागि चाहिँ कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ होइन, त्यसको बारेमा चाहिँ जानकारी दिने हामी प्रयासमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
हजुरलाई पनि धन्यवाद छ। मेरो घर सिन्धुपाल्चोक, मेरो नाम उत्तम महरा।
हजुरको शुभ नाम भनिदिनु न।
म तपाईँलाई सुरुबाटै भन्छु है, म मेरो घर सिन्धुपाल्चोक जिल्ला चौतारा साँचागढी नगरपालिका वडा नम्बर 7 है।
आनन्दले बिस्तारै कुल भएर भन्नुहोस्, ठुलो स्वरले भन्नु है।
पहिला तपाईँको 7 थियो, अहिले चौतारा नगरपालिका वडा नम्बर 3। म यो व्यवसायको सिलसिला भन्दा नि एउटा वास्तविक एउटा जीवनको अब आफूले पढ्ने बेलामा अलिकति गाउँघरकै स्तरमा पढियो, अहिले वास्तविक जीवनमा कस्तो भन्दा छोराछोरीले अलिकति राम्रो शिक्षा र पढाइ सम्बन्धी अलिकति राम्रै विचार र राम्रै पढाइको अनुसार भनेर म काठमाडौँ छिरेको लगभग 4 वर्ष, 77 सालमा छिरिएको। म छिरेको 4 वर्ष भयो। सुरुमा मैले कुखुरा व्यवसाय गरेँ।
गाउँ कहाँ भन्नु पऱ्यो?
मेरो सिन्धुपाल्चोक जिल्ला चौतारा साँचागढी नगरपालिका वडा नम्बर 3
त्यहाँबाट चाहिँ यहाँ सहर छिर्नु भयो काठमाडौँ 4 वर्ष भयो।
सर, यहाँ सहर छिरेको लगभग 4 वर्ष भयो। त्यसको अन्तरालमा मैले सुरुमा जब छिरेँ, छिर्दाखेरि मैले सुरुमा एउटा कुखुरा व्यवसाय गरेँ।
ए
कुखुरा व्यवसाय गर्दाखेरि तपाईँको मैले लगभग 2200 कुखुरा हालेको, तर हेर्ने म एउटै आफै।
कुन कुखुरा हाल्नु भएको?
मैले ब्रोइलर कुखुरा हालेँ, ब्रोइलर कुखुरा हालेँ।
ए
त्यसमा हाल्दाखेरि कस्तो भन्दा तपाईँको अब त्यसलाई निरन्तरता दिन सकेन। गाउँमा चाहिँ तातो चिसो ठ्याक्क मिल्थ्यो, अब फाइदै हुन्थ्यो, घाटा त नपर्ने थियो। यहाँ आइदियो, यहाँ आएपछि तपाईँको माथिको जस्ताको चिसो, तलबाट चाहिँ ढलानको चिसो, अनि ओस लाग्यो। लगभग 2200 कुखुरामा मेरो लगभग 700 कुखुरा चान्चुन गए, 700 कुखुरा गए, चल्लामै गए।
गए 700 कुखुरा गए है? हो।
अब मैले बाँकी त अब 1400 चान्चुन भयो कुखुरा। 1400 चान्चुनको कुखुरामा अब खासै लस पनि भएन, नाफा पनि भएन। अनि यो दुई खुट्टे अब घोप्टो परेर खान्छ, उत्तानो परेर मर्छ भन्छन् है। अब यो सबै एकनास हुँदैन नि त। अब दाना पानीको टाइम टेबल पनि मिल्दैन, तातो चिसोको गर्मीको गर्मी तातो पनि मिले, चिसो पनि मिलेन। अनि मैले अलिकति अनुभव बटुल्न नसकेर त्यसबाट मैले ठ्याक्कै पेसा बदलेँ। त्यो खास लकडाउन पनि त्यतिखेरै हुनु, अब कुखुराको मासुभन्दा दुधमा बिक्री क्या।
ए
त्यति बेला तरकारी दुधलाई त कसैले पनि काहीँ पनि रोकेको थिएन। अब काठमाडौँ छिरिया छ सुरुमै, अनि अब सबैतिर आर्थिक बन्दी भइसकेपछि त अब हामी त अब कहाँ गाउँबाट सहर छिरिया छ, तुरुन्तै लकडाउन भएको छ, खाने केही छैन, जानु कहाँ भन्दा अब मैले सुरु गरेँ तपाईँको 3टाबाट सुरु गरेँ।
खाने केही छैन,
मैले पहिला सुरुमा गाई 3टाबाट सुरु गरेँ।
गाई
3टाबाट सुरु गर्दाखेरि तपाईँको अब गाई खोज्यो। अब गाउँघरमा त अब हामीले निरन्तर त व्यवसाय त गाईबाटै गरे भए त जानकारी पहिल्यै हुन्थ्यो। अब गाउँमा त गाई भैँसी पाल्ने, तर हाम्रो व्यवस्थित त थिएन नि त गाउँमा त।
थिएन।
अब खुल्लै ठाउँमा बाँध्ने, खुल्लै ठाउँमा बस्ने, अब त्यसको हामीलाई दुधको भन्दा पनि मलको लागि पालिन्थ्यो नि त गाउँमा त, एउटा व्यवस्थित अव्यवस्थित हुन्थ्यो। अब गाईलाई कसरी चाहिँ बनाउने, व्यवस्थित कसरी गराउने भन्ने जानकारी पनि नहुने, पाल्न त पाल्ने, अब पुर्खौली पेसै अब गाउँघरमा कृषि नै हो। कृषि गर्दा गर्दा त्यही कृषिलाई आधुनिक गर्ने कसरी भन्ने चाहिँ त्यो थाहा भएन नि त। अब त्यहीबाट त्यस सँगसँगै अब काठमाडौँ छिर्यो। काठमाडौँ छिरिसकेपछि अब यसरी गरियो। त्यसपछि गाई 3टाबाट सुरु गरियो। हेर्नुहोस्, 3टा गाईबाट सुरु गर्दा गर्दा मैले 35वटासम्म पुर्याएँ। तपाईँको गाई र भैँसी बराबरी बराबरी सफा नभए बराबरी नै आउने जाने निरन्तर त। अब डेली दुध जति भए पनि बिक्ने, त्यो बिकिसकेपछि मैले 35वटासम्म पुर्याएँ। त्यसपछि पोहोरको अलिकति लकडाउनले चाहिँ के अरे यो लम्कीले चाहिँ अलिकति थोरै गाईहरू तलमाथि भएर पनि मैले हरेस नखाइकन अब 9-10वटा गाई चाहिँ गएँ। हेर्नुहोस्, मरे, लम्की पऱ्यो।
मरे है। ए लम्पीको असर पर्यो।
अब ती गर्दा नि 10वटा जति गाई गए पनि किन भन्दा 10वटा गयो भने त्यसलाई 10वटा फेरि थप्नु पऱ्यो नि त। अब त्यो 10वटा गयो भने फेरि निराशै खायो भने त भोलि अब मेरो व्यवसाय नै चौपट भइगयो। त्यहाँबाट अब फेरि गर्न सक्ने आँट पनि आउँदैन।
चौपट भयो।
हेर्नुहोस्, अब यो चलिरहने निरन्तर चलिरहने हो, अब आउने जाने बराबरी नै भइरहेको छ, यही नै छ। हेर्नुहोस्,
कुन जातिको गाई पाल्नु तपाईँले?
मैले पहिला सुरुमा लोकल जर्सीबाट सुरु गरेँ। लोकल जर्सीबाट सुरु गर्दाखेरि त्यसमा जानकारी भयो। त्यसपछि होलिस्टेन गरेँ मैले। होलिस्टेनले पनि अब लोकल जर्सीलाई जति दाना पानी होलिस्टेनलाई पुग्दैन। अब होलिस्टेनलाई जति अलिक बढी आहारा खुवाउँछ भने उसलाई फेरि पच्दैन।
दुधको मात्रामा चाहिँ तलमाथि हुन्छ होला।
दुधको मात्रामा चाहिँ तलमाथि नै हुन्छ। तपाईँको अब होलिस्टेनको अब अलिकति दाना पानी पुष्ट भएर अब त्यो अनुसारको दुधको अब शरीरमा चाहिँ हामीलाई पोषक तत्त्व पुर्याउन सक्यो भने दुध त्यही अनुसारले बढ्ने हो। जर्सीको त सानो सानो जातको अब सानै हो नि त, धेरै त खोजेर पाइन्छ।
पहिला पहिला अलिक ठेट लोकल गाउँतिर पालिने गाईभन्दा जर्सीलाई अलिक ठुलो भन्थे होइन?
अलिक ठुलो भन्थ्यो।
अब जर्सीभन्दा पनि ठुलो होलिस्टन आयो फेरि होइन?
होलिस्टेन आयो, हजुर हजुर, होलिस्टेन आयो।
दुधको मात्रामा पनि क्वान्टिटीमा पनि अलिकति बढी लिटर दिन्छ होला यहाँ
फरक आउँछ, बढी लिटर चाहिँ बढी हो, तर फाइटको हिसाबले हामी त डेरीमै दिने हो भने त खासै भन्ने हो भने त जर्सीकै फाइदा।
जर्सीको। ए
किन भन्दा अब होलिस्टेन चाहिँ होलिस्टेन भनिन्छ, दुध चाहिँ धेरै आउँछ भन्छन्, दुधै मात्रै आएर पनि त भएन, त्यसलाई पनि त अलिकति हामीले कभर गर्नु पऱ्यो नि फाइटले। अब सधैँभरि घरमा खाएर त साध्य हुँदैन हाम्रो, अब डेरीमै लगेर खुवाउनु पर्ने हुन्छ। डेरीमा खुवाउँदा फाइट कमाउँछ, होलिस्टेनको दिने त्यो फाइट गऱ्यौँ भने त पैसा त उही त हो हिसाब गर्ने हो भने।
सुरुमा कहाँबाट भित्राउनु पर्ने रहेछ दाजु यो
गाई त मैले सुरुमा त तपाईँको यहीँ मेरो एउटा जेठान दाई पर्नु भएको थियो उता सिन्धुपाल्चोक बिन्जेलको, उहाँ दाईसँग मैले गाई तिनवटाबाट सुरु गरेँ।
ए
त्यसपछि मैले काठमाडौँबाटै उ गरेँ, मैले बाहिर होलिस्टर पनि मैले त्यही काठमाडौँबाटै बाहिरको गाई चाहिँ मैले ल्याएको छैन।
होलिस्टनहरू पनि यतै नै पाइँदो रहेछ हो र?
हेर्नुहोस्, भैँसीको लागि चाहिँ बरु म सिन्धुली यता मन्थली रामेछापसम्म पुगेँ।
ए
अब यहाँ बनेपामा पनि पाइन्छ, पाइन्छ भैँसी, नपाउने त होइन। हामीलाई दुई चार पैसा जहाँ सस्तो हुन्छ त्यहीँबाट उत्पादन गर्ने त हो नि। अब उहाँ पुगेर तपाईँको यहाँ किनेर 2 लाख 1,50,000 हाल्नु यहाँ हाल्नु र उहाँबाट फर्मसम्म आइपुग्दाखेरि 1,30,000 भन्नु त 20,000 पैसा बस्यो नि त एउटा बराबर।
हजुर,
अब हामी किसानले गर्नुपर्ने त्यही नै हो, हो कि होइन भन्नु न?
त्यही नै हो। गाई एउटा किन्दा कति पर्ने रहेछ, भैँसी एउटा किन्दा कति पर्ने रहेछ?
बराबरी नै हो गाईलाई, उस्तै उस्तै जस्तो लाग्छ मेरो हिसाबले।
उस्तै उस्तै हो। यो हामीले किन्दाखेरि दुनो गाई नै दुनो भैँसी नै किन्ने हो।
अब थारो पिलेर किनेर अब भर्खरको ब्याउने किनेर त अलिकति असहजै हुन्छ। लैना चाहिँ भयो भने हामीलाई सजिलो पनि त भयो नि। अब ल्याउने बित्तिकै बिहान ल्यायो बेलुकाबाट त बेच्न पाइयो नि त।
जस्तो भनौँ 2-4 लिटर दुध दिइरहेको ठाउँमा यसले चाहिँ 8-10 लिटर दुध दिन्छ भनेर झुकाएर त्यस्तो बेच्ने त हुँदैन होला है।
होइन, कतिपय हुन पनि सक्लान्, त्यो सबैलाई एकै दाँजोमा हाल्न मिल्दैन। तपाईँ हामी अब बुझेर गर्छु भन्ने मान्छेले अब अलिकति बुझेर गर्दाखेरि छुट्टै व्यवस्थामा छुट्टै मजा हुन्छ। अब बेच्न त बेच्लान्, अब 2 लिटर 5 लिटर भन्लान्, 5लाई 7 भन्लान्, त्यो आफ्नो ठाउँमा आफैले बोल्लान्। तर त्यो किन भन्दा त्यसरी गर्नु पनि त्यो एउटा असहजै हुन्छ मेरो लागि चाहिँ। किन भन्दा अब सबै नेपाली दाजुभाइ नै हो, आखिर दुःखै गर्ने हो। अब तपाईँ तपाईँको फिल्डमा हिँड्नुहुन्छ, म मेरो फिल्डमा छु। तपाईँ पनि अब दुःख सङ्घर्ष गर्दा गर्दा दुःख गर्दा गर्दा म एउटा लक्ष्यमा पुग्छु भन्ने सोच तपाईँको नि होला। म एउटा किसान चाहिँ कस्तो छु भन्दा कसैप्रति पनि लोभ र लालच चाहिँ नगर्ने खालको म परिकृति। अब हेर्दा युवा देखेला, तर व्यवहारिकमा हेर्ने हो भने अब 40 कटिसकिहाल्यो होइन।
बास
अब कसलाई मारेर कति खानु, कसरी कसलाई पुग्छ र? जिन्दगीमा कसैलाई पनि मार्नु भएन क्या। म थोरै कमाउँछु, कसैलाई पनि मार्दिनँ, कसैलाई डोक्दैन भन्ने सोच गऱ्यो भने एक दिन लक्ष्यमा अवश्य पुग्न सकिन्छ। अब म आजै कमाउँछु, आज नै म सबैप्रति नै केही नराम्रो सोच राखेर गर्छु भन्ने मान्छेहरू त अब आज गर्छन्, भोलि पनि नहुन पनि सक्छन् नि। त्यो एउटा हिसाबले त्यो पाटो चाहिँ हो। तर आस्था र धर्मप्रति लक्ष्मी पालेपछि अब म लक्ष्मीको सेवा गर्छु, म अर्को चाहिँ लोभ गर्छु भन्यो भने त अपराध त लक्ष्मीले देखाइहाल्छन् नि होइन।
ठिकै छ।
एउटा आस्था र धर्मप्रति लाग्ने मान्छेले कसैप्रति पनि नराम्रो सोच चाहिँ नराखुन् भन्ने विचार हो मेरो चाहिँ।
विशेष हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ गाई पाल्नको लागि चाहिँ?
हामीले ध्यान दिनुपर्ने खानपानदेखि लिएर अब यसको बस्ने ठाउँ व्यवस्थित पनि चाहियो।
जस्तो अब हाम्रो यहाँ त चरन क्षेत्र छैन, कसरी पुर्याउनुहुन्छ त आहारहरू?
चरन क्षेत्र छैन, पिटिक्कै छैन। हेर्नुहोस्, आहारहरूको लागि चाहिँ मैले अब उत्पादन मैले जग्गा लिएको छु जम्मा 8-10 10 रोपनी जग्गा छ। 10 रोपनी जग्गाले तपाईँको त्यही भित्रको अब वर्षामा धान रोप्ने हो। हेर्नुहोस्, धान लगाउँछु, त्यो धानले खाना पुग्यो मान्छेलाई भयो, पराल त वस्तुलाई भयो नि त होइन।
ए धान पनि लगाउनुहुन्छ,
अब
तर वर्षै दिनभरि कभर त नहोला है त्यो एउटै
वर्ष दिन त कभर हुँदैन, तपाईँको लगभग लगभग 12मा 4 महिना त पुग्छ नि परालले।
हो है? त्यति भयो भने धेरै राहत हुन्छ।
4 महिना पुग्दाखेरि तपाईँको महिनाको चाहिँ अब एक गाडी भुसा खान्छ भने अब 4 गाडी भुसा रोक्यो नि त।
एकदम सही कुरा
अहिले अब एक गाडी भुसालाई तपाईँको अहिलेको हिसाबले हेर्ने हो भने लगभग लगभग 400, 500, 600सम्म भन्छन् नि।
भन्छ है।
अब एक महिनालाई लगभग लगभग 60 बोरा भुसा त लाग्यो नि। दिनको बिहान 2 बोरा बेलुका 2 बोरा हाल्दा नि अब 60 बोरा गयो होइन। 60 बोरा भुसाको तपाईँको 5को दरले जोड्दाखेरि पनि त 500को दरले जोड्दा नि त 80, 50, 75 हजार त पऱ्यो त।
पऱ्यो
80, 75 हजार जोगाइयो भने त किन भन्दा अब बच्चा बच्चीलाई पनि त्यही खर्चबाट पुर्याउनु पर्ने हुन्छ, अब जग्गा भाडा पनि त्यही खर्चबाट पुर्याउनु पर्ने हुन्छ। अनि हामी पनि त चल्नु पऱ्यो भने त, हामी चाहिँ चल्नु त अन्तबाट त ल्याउने कुरो भएन।
भएन
अब गाई पाल्ने अनि अन्त ऋण गर्ने कुरो हुन त भएन।
भएन
त्यसैबाट मेकअप गर्दा गर्दा जे होस् लक्ष्यमा पुगिन्छ भन्ने मेरो सोच त्यो हो।
है। जस गाई पाल्दाखेरि अब भनौँ न विगतका दिनहरूमा अरू पेसा गरे पनि अरू व्यवसाय गरे पनि गाई पाल्दाखेरि चाहिँ अलिकति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट भन्दा म यसमै रमाइलो। मलाई तपाईँको यो भन्यो भने भन्नै पर्दा वास्तविक मैले काम जस्तो सुकै गर्छु भन्दा पनि म सिलाइ सम्बन्धी पनि काम गर्छु है।
हजुर,
त्यसपछि म यो पुनर्निर्माणको काममा 72मा भूकम्प गयो। 72मा भूकम्प भएपछि मैले त्यहीँबाट सिको सिकेर तपाईँको यो घर निर्माण सम्पन्नको काम पनि गर्छु म। र पनि के भन्दा त्यो भनेको तपाईँको सधैँ निरन्तर सधैँभरि होला भन्ने जस्तो हुँदैन नि त।
हुँदैन हुँदैन,
अब अहिलेको स्थितिमा हेऱ्यो भने सबै मान्छेसँग पैसा होला र सबै मान्छेसँग घर बनाउलान् अनि त्यहीँ काम पाइएला भन्ने सोच राख्यो भने त तपाईँको त्यो जीवन स्तर उन्नति कहिले पनि छैन। हेर्नु, अब हामीले एउटा गर्ने भनेको निरन्तरता, बरु थोरै होस् लामो समयसम्म होस् कि थोरै होस् बरु लामो समयसम्म, के भन्दा त्यो त मेकअप भइरह्यो नि त, आउने जाने बराबरी पनि भयो।
छैन।
अब त्यसलाई टिकाउने कसरी, खर्च कति गर्ने, कसरी बचाउने त आफूबाटै हो। अब दिनभरि कमाउने रातभरि रमाउने भयो भने त त्यो हामीले नगर्नु भनेको नगर्ने बेस हो यो, होइन? तपाईँ हामी जस्तो मान्छेले अब गर्छु भन्नेलाई यो नराम्रो छैन पेसा। किन भन्दा कृषि नै अब हाम्रो नेपालको उत्पादन के छ त अरू, ल भन्नुहोस् न। तपाईँ हामी नै जतिको मान्छेले पनि गर्ने भनेको कृषि नै त हो नि। जति नै पैसा कमाए खाने त आखिर अन्नै होइन र हामीले खाने हो कि होइन भन्नु?
अन्तिममा खाने भनेको त अन्न नै हो।
अन्नै हो नि। अब जमिनै छैन भने त कहाँ रोप्ने, के खाने हो र? अब एउटा हिसाबले हेर्ने हो भने त हाम्रो काठमाडौँ होस् अथवा सहर क्षेत्र होस् अथवा ग्रामीण भेगमा नै हेर्ने हो भने त हामीले गर्ने कृषि नै हो क्या।
कृषि
अब हामी भएका नदी नाला जति लिएर काठमाडौँका अहिलेको प्रकृतिको नियमअनुसार हेर्ने हो भने तपाईँको चाराना पहिला पहिलाको त रोपनी भन्थ्यो होला नि, अहिलेको आनामा गयो। पहिला बिघा थियो, अहिले त्यसपछि रोपनीमा आयो, त्यसपछि अहिले आनामा गयो। अनि जति छ कृषियोग्य जमिनमा चाहिँ सबै कङ्क्रिटले भरिएको छ नि त, हो कि होइन भन्नु न? तपाईँ हामीले सारा संसार हेर्छौँ हिँड्छौँ, हेर्दाखेरि नि अब भएका खेतबारी जति सबै बेच्दै घर बनाउँदै बेच्दै घर बनाउँदै गरियो, जग्गा जमिन त मासियो नि, उर्वरा शक्ति छैन त कहाँ छ नेपालमा?
मासु हो हो।
छ त नेपालमा छँदै छैन। नेपालमा के कुनै देशमा अरू देशमा पनि त छैन। मरुभूमिमा चाहिँ अब हाम्रै नेपाली गएर दुःख गरेर पसिना बगाउँछन्, त्यहाँको मान्छेले ताजै फलाएको खान्छन्। हामी के गर्छौँ त, हाम्रो जति चाहिँ सबै सक्छौँ, त्यसपछि अरूको आशमा गर्छौँ के।
अनि अर्को कुरा हाम्रो यो जुन जस्तो हामीसँग अलिकति भएको अनुभव, अलिकति भएको ज्ञान सिप विदेशी भूमिमा गएर लगाउँछौँ कि हामी यहाँ लगाउनै चाहँदैनौँ।
त्यो हाम्रो एउटा
त्यो कतिपय बाध्यात्मक अवस्थाले पनि होला होइन।
बाध्यता पनि हो। कतिपय स्रोत साधन सबैसँग जुट्छ भन्ने त हुँदैन नि त। हेर्नुहोस्, हामी नेपालमा
यस्तो नि सर, तपाईँले सोझो सानो कुरा गर्नुभयो, लगानी त जहाँ पनि त चाहियो नि होइन।
चाहियो ल भने त
विदेशी जाँदा अघि भर्खर भनिसक्नु भयो तपाईँले 16-17 लाख खर्च गरेर अस्ट्रेलिया जान चाहिँ आँट गर्ने, तर त्यही 16-17 लाख हुन त यहाँ वातावरण छैन भन्ने कुरा आउँछ, मार्केट छैन भन्ने कुरा आउँछ।
वातावरण छैन भने त्यो बनाउनु त आफैले हो नि त, फेरि आफै अरूले बनाउने होइन।
हो, त्यो बनाउनु त फेरि आफैले हो नि त, अर्कैको मुखमा ताकेर बसेर पनि त भएन नि।
जस्तै म एउटा हिसाबले भन्दाखेरि म गाई पाल्छु, दुध चाहिँ अरूलाई आएर दुहिदियो भन्ने मिल्यो त मैले हो त।
हो, त्यही त भने त
अब मैले गाई पालेपछि मैले गोबर पनि सोर्नु पऱ्यो, उसको दिशा पिसाब पनि त मेरो मुखमा पर्छ नि, पर्दैन?
पर्छ।
गाई पाल्ने मान्छेले त पिसाब खाएन भने सुख पाउँछ हुन्छ, त्यसको मुत पनि खाइन्छ।
दुध मात्र खानु खोजेर हुन्छ त, मुध पनि खानु पऱ्यो कहिले काहीँ। हो,
अब त्यहाँ गोबर सोर्नु पऱ्यो। अब तपाईँको म बिहानभरि बिहान 4 बजे उठ्छु, बिहान 4 बजे उठेपछि मेरा सुरुमा भनेको तपाईँको गाईलाई खोले बसाल्ने, त्यसपछि लगेर अब तिनको ठाउँ सफा गर्ने, त्यसपछि दुध दुहुने, एउटा बाल्टिनमा पानी लानु पऱ्यो, अर्को बाल्टिनमा दुध दुहुने भाँडो लानु पऱ्यो, एउटाले पखाल्नु पऱ्यो, अर्कोमा दुहुनु पऱ्यो। अब त्यही पखाल्ने त्यसरी दुहुँदाखेरि त त्यहाँ गोबर पनि पर्छ। खाने मान्छेलाई पनि त आज खाने मान्छेले भोलि नखान पनि सक्छ नि, सधैँभरि शुद्ध दिनु पऱ्यो क्या, राम्रो दिनु पऱ्यो, मिठो दिनु पऱ्यो। अब दुध भनेको छ अनि दुध भनेर मात्रै त्यो सर मात्रै दुधको दिएर त भएन नि, खाएपछि स्वाद पनि आउनु दिनु पऱ्यो, त्यसमा गोबर मिसाउनु भएन, पिसाब मिसाउनु भएन। मेरो चाहिँ दुहुने तरिका पनि छुट्टै छ, त्यसलाई खुवाउने तरिका पनि छुट्टै छ। हेर्नुहोस् भन्ने
ल हेर्नुहोस्, खट्न कति पर्ने रहेछ क्या, तपाईँ 4 बजे उठ्नुहुन्छ
होइन, म खट्ने त 12 घन्टा त हो नि, 12 घन्टा खट्ने होइन विदेशमा गए पनि।
हो भन्नु खोजेँ। जस 4 बजे बिहान हेर्नु त सुत्ने टाइममा मान्छे प्रायः 6 बजे हो, जनरली 5-6 बजे उठ्ने, अब 4 बजे उठ्नुहुन्छ तपाईँ।
सुत्ने टाइममा अब होइन मान्छे अब त्यो एउटा पेसा नगर्ने मान्छे त 8 वर्ष सुते पनि उसको जिन्दगीको पाटो हो है, उसलाई कति वर्ष सुत्न मन लाग्छ उसको जिन्दगीको पाटो हो।
हो,
तर मेरो पाटो छुट्टै छ नि त। फेरि मलाई त 4 बजे उठ्नु पऱ्यो, त्यसका ठाउँ सफा गर्नु पऱ्यो, त्यसका दिशा पिसाब पखाल्नु पऱ्यो, उसलाई अब कुन गाई कस्ता छन्, कुन गाई अब त्यहाँ दुध दुहुन दिन सक्ने स्थिति छ कि छैन, बिरामी छन् कि छैनन्, त्यो पनि त आफूले हेर्नु पऱ्यो नि, परेन?
सबै
सबैतिर हेर्नु पऱ्यो। अनि म 7 बजीसम्म सुत्छु, न 8 बजीसम्म सुत्छु, अनि फटाक गोठमा गाई पनि पाल्छु, म पैसा पनि कमाउँछु भनेर म सुख पाएँ त मैले पाइएन नि त सुख।
त्यही त
एउटा किसान भएपछि किसानले त किसानकै काम गर्नु पऱ्यो नि, परेन र?
पऱ्यो।
मेरो कुरा चाहिँ त्यो हो।
हो, त्योभन्दा पछि अरू हाइफाई खोजेर त भएन।
होइन, हाइफाई खोज्ने भनेको तपाईँको अब छुट्टै बाटो गर्नु पऱ्यो, हाइफाई गर्ने बाटो पनि छन् होइन।
बाटो छन् होइन,
त्यो अब हाइफाई गर्ने बाटो अब म 2 घन्टा मात्रै काम गर्छु तर धेरै पैसा कमाउँछु अनि म अर्कै बाटो जान्छु भन्ने पेसा पनि छ नि त नेपालमा।
छन्
तर त्यो पेसाले के भयो त? जति म गर्छु भने अपराध अरूलाई गर्छु भने त्यो त आफूलाई खनिँदै जाने हो नि त। अर्कालाई मार्छु भन्दा आफै मर्ने होइन र, हो कि भनौँ न।
एकदम।
कसैलाई कसैप्रति पनि लोभ र लाज, कसैप्रति पनि दुविधा चाहिँ नराम्रो दृष्टिकोणले हेर्न नपरोस्, सबैलाई राम्रो गरी खाऊ भन्न सक्नु पऱ्यो। यति छैन भने बरु त्यो पेसै नगर्ने नि, सकिएन भने नगर्ने नि, त्यो पेसै नगर्ने। मेरो बुझाइ चाहिँ यो छ। हेर्नुहोस्,
जस्तो कतिवटा पाल्नु भएको छ अरे दाइले गाई चाहिँ
अहिले मेरो गोठमा गाई र भैँसी गर्दा पाडापाडी सबै गर्दाखेरि हेर्नुहोस् 18वटा जति होला अहिले, दुध दिने 10वटा जति होला नि।
है? जस
अरू त अब त्यहीभित्र पनि ब्याउने पनि लैना पनि बगाना पनि हुनु पऱ्यो फेरि हेर्नुहोस्। अब एकैचोटि एकपट्टि लैना एकपट्टि बगार्न पाल्न अलिकति समस्या हुन्छ।
यिनीहरूलाई कुन कुन टाइम चाहिँ मिलाएर चाहिँ हामीले आहारहरू हालिदिनु पर्ने रहेछ?
आहारको लागि चाहिँ मेरो जम्मा 3 टाइम हो, 3 टाइम चाहिँ दिनै पऱ्यो।
3 टाइम दिनै पऱ्यो होइन?
अब बिहानको अब बिहान 7 बजीभित्रभन्दा अगाडि नै खुवाइसक्नु पऱ्यो। त्यसपछि अब दिनको 2 बजे, बेलुका चाहिँ तपाईँको त्यही हो, बेलुका अब दुध दुहुने हामीले 5 बजे हो, 5 बजे दुहिसकेर मेरो त अब डेरी पनि नजिकै छ, घर घर पनि नजिकै छ। मलाई खास चाहिँ चाँडै उठ्नुपर्छ चाँडै गर्नुपर्छ भन्ने त्यति साह्रो असर छैन, सहजमै छ मलाई।
मार्केट बजार मार्केटहरू बनाइसक्नु भएको छ, क्लाइन्टहरू सबै ठाउँ ठाउँ ट्याकट्याक छन्।
बनाइसकेको छ सबै, ठ्याक्क छन्। अब एउटा डेरीको गाडी यहीँ आउँछ, अर्को डेरीमा बाबुले लान्छ, अनि घर घर लानेलाई पनि वरिपरि अब पहिला सुरुमा थोरै बस्ती थियो, अहिले धेरै बस्ती हुँदै गयो।
यति भएपछि चाहिँ काम गर्न सकिन्छ। ए
यहाँ पनि घर घरमै आउनुहुन्छ लानुहुन्छ। त्यसको दुधको लागि त्यस्तो मार्केटमा मलाई त्यसरी असर अवस्था छैन हेर्नुहोस्।
छैन। कतिवटा बच्चा पाइसक्नु तपाईँले?
बच्चा मेरा 3वटा, हजुर हजुर, छोरा 2टा छोरी एउटा।
3टा पाउनु भएको छ। ए
परिवारमा सबैको सहायता छ यसमा हेर्नुहोस्।
एक्लै त लाग्न गाह्रै छ नि होइन?
एक्लै त तपाईँको असम्भव नि, एक्लो म एक्लो जीवनले गर्छु भनेर आँट चाहिँ केमा पुग्छ? कसै गरी पनि पुग्दैन। सपोर्ट त चाहियो त, कि परिवारको सपोर्ट चाहियो कि त अब त्यो अनुसारको पैसा बेगेर चाहिँ तपाईँको बाहिरी मान्छे ल्याएर कामदार ल्याएर राखेर सपोर्ट गर्न सक्छ। एक्लै त असम्भव छ, सकिँदैन। एक्लै गर्छु एक्लै नै गर्छु म, जुनै पेसा एक्लै गर्छु भने असम्भव छ नि त, सबै मिलेरै गर्ने हो।
यो नितान्त स्वतन्त्र सबै आफ्नै एकलौटी लगानी हो?
मेरो एकलौटी छ हेर्नुहोस्, कसैमा मेरो पार्टनर छैन।
कतै राज्यबाट भनौँ न यसो सहयोग सहायता
राज्यबाट त नि छैन। मैले आजको दिनसम्म तपाईँको 4 वर्षको अन्तरालमा मैले दर्ता चाहिँ तपाईँको प्रालीमै गरेको छु, दर्ता चाहिँ नगरे होइन गरेको छु हेर्नुहोस्। तर दर्ता गरेर अब नगरपालिका पनि दर्ता छ, वडामा पनि दर्ता छ, घरेलुमा पनि छ, प्रालीमा पनि छ। कर चाहिँ
लगानी तपाईँ स्वतन्त्र आफू एक्लै गर्ने, राजस्व चाहिँ पनि आफै एक्लै तिर्ने, सरकारबाट केही हुँदैन।
सरकार एक्लै तिर्ने केही हुँदैन। अब मैले लिएको छैन, नल्याएको कुरा नल्याइ भन्नु पऱ्यो हेर्नुहोस् है। अब कतैबाट अनुदानको कुराहरू, कतैबाट अब यहाँ कस्तो हुन्छ भने हामी परियो सिन्धुपाल्चोकको व्यवसाय पऱ्यो काठमाडौँको भक्तपुरको, एउटा मान्छेमा हेर्ने दृष्टिकोण अर्कै छ क्या हेर्नुहोस्। त्यो सोचै हुँदो रहेछ यहाँ। मैले किन भन्दा आफ्नै अनुभव गर्दाखेरि 3-4 पल्ट धाएँ, वडामा पनि धाएँ, करमा के अरे नगरपालिका पनि धाएँ। अब बासिन्दा यहाँकै लोकल बासिन्दालाई चाहिँ अब एउटा प्राथमिकतै होला, हामी बाहिरका पऱ्यो अब यिनीहरू त कमाउने कमाउने हुन्, आखिर फर्किने हुन् त सोच उनीहरूको त्यो होला। तर वास्तविक सोच त्यो होइन नि हाम्रो। यो सबै उहाँका यहाँ बस्ने पनि नेपाली नै बस्ने हो, बाहिरबाट आए पनि त हामी नेपाली नै त हो नि। हामी विदेशी आएर विदेशी लगानी गरेको ठाउँमा त काम गरेर खानुपर्छ। तपाईँ हामी जतिको मान्छेले एउटा नेपाली भएर नेपालीलाई यसरी सहयोग गर्नुपर्छ, ऊ पनि केही सोच बोकेर आएको होला अथवा केही लक्ष्य लिएरै आएको होला भन्ने सोच त उनीहरूले पनि बनाउनु पर्ने हो। तर त्यो अलिक फरक छ मेरो विचारमा चाहिँ, अलिक फरक छ। हुन त अब पछिका दिनहरूमा लिन सक्यो भने छुट्टै पछिका दिनमा भनौँला, तर आजको दिनसम्म चाहिँ लिएको छैन मैले, कहीँबाट सहयोग छैन हेर्नुहोस्।
यो जस्तो कति रोपनी लिनु भएको छ अरे?
अहिले मैले सुरुमा पहिला अहिले मेरो टोटल गर्दाखेरि लगभग 10 रोपनी छ।
रोपनीको कसरी तिर्नु भएको छ?
रोपनीको त्यही 15-18, 15-18, 18 सुरुमै भयो, 4-5 वर्ष अगाडि भयो, 15-18।
यहाँ चाहिँ 15-18 पाइँदो रहेछ। कति वर्षको एग्रिमेन्ट हो?
यो 5-5 वर्षको एग्रिमेन्ट हो, 5-5 वर्षको हो।
5 एग्रिमेन्ट फेरि थप्न पनि मिल्यो
एकैचोटि 10 वर्ष गरेर रहन्छन्। अब पहिला पहिला 10 वर्षै गर्थ्यो अरे, अब बिचमा होला नि त्यस्तै अब बाध्यता भयो होला, त्यसपछि 5-5 वर्ष मात्रै गरौँ, बरु बिचमा फेरि 10 वर्ष बढाउँला भन्ने सरथाम गरेको छु मैले पनि। अब 5 वर्ष पुग्न आँट्यो, 1 वर्ष बाँकी छ, अब 4 वर्ष भयो। अब मेरो विचारमा त यो पेसा भनेको निरन्तर 10 देखि 15 वर्ष गर्नुपर्छ,
हो, नत्र त आफूले पुगिँदैन नि, फेरि तपाईँको यहाँ यत्रो लगानी भइसकेको हुन्छ।
लक्ष्यमा पुगिँदैन नि, पुग्दै पुगिँदैन नि। अब लगानी भइसकेको छ, फसिसकेको छ। अब तपाईँको 3वटा सुरु गरेँ, अब 35वटा पुर्याएँ, अनि 35वटा फेरि बाट फेरि 3टामै झर्दा त म त जिरो लेभलमा हो होइन, जिरो लेभलमै हो त।
त्यो
त्यो त जसरी घाटा त बेहोर्ने नै हो, त्योभन्दा बरु अब बढाउँदै जाने, अब यसलाई अलिकति संरचना बढाउँदै जाने। अब गर्न चाहिँ अब गाई मात्रै गर्छु भन्दा नि भयो। अब मेरो त तरकारी सबै छ, अब तरकारीदेखि लिएर गाई पशुपालनदेखि लिएर अब अन्य सबै पनि छ। त्यही भएर गर्दाखेरि पनि अलिकति निकै निकै नै टिक्नुपर्छ म त यहाँ। अब फेरि छोराछोरीले तपाईँको पढाइको सिलसिला सिद्धिया छैन, अब उनीहरूले भने जस्तै पढाउनु पऱ्यो भने त मैले अझै अब पढाउनु पऱ्यो।
अझै बढाउनु पऱ्यो।
अब सानो छोरो तपाईँको अहिले एसएलसी, छोरीको +2 सिद्धिँदैछ, छोरोको बिहा गरेर
यो सबै खर्च यतैबाट यहीँबाट धान्नु भएको छ।
अब यहीँबाट धानेको छु, यहीँबाट नै धानेको छु।
अर्को त विकल्प के हो? यही त हो नि, आफू जे गरे त्यहीबाट हो नि त होइन?
अब अन्त अब यहाँ काम गर्ने, अन्त गएर खर्च कमाउने कुरो भएन।
होइन, त्यही भने
अब यहीँबाट गरेर यहीँ नै यसले नै धानिरहेछ भनौँ न। अब तपाईँ हामीमा यसले धानिरहेछ। अब जीविकोपार्जन एउटा हिसाबले भन्ने हो नि, यतिलाई गर्नलाई छोराछोरी पढाउनलाई अब आफूले गरेका व्यवसायबाट नै अब यसो हुन्छ नि त, मान्छेको आर्थिक अवस्था कहिले कता दिनुहुन्छ कता लिनुहुन्छ, त्यो भनेको कुरो आफ्नो पाटो हुन्छ, त्यहाँ पनि त तिरोधार गर्नै पऱ्यो, लिनै पऱ्यो, दिनै पऱ्यो।
कसरी तिर्नु भएको छ दुधको लिटर चाहिँ बजारमा?
बजारको लिटरको तपाईँको गाईको 100 नै छ, भैँसीको अब 140 छ, 140 छ।
140 है।
अब डेरीमा दिँदाखेरि सालाखाला अब भैँसीको गाईको सबै मिसाउँदाखेरि मेरो 100 परेको छ।
हजुर। दैनिक कति चाहिँ जाँदो रहेछ बजारमा लिटरहरू?
बजारमा मेरो लिटरको सबै गर्दाखेरि टोटलमा अहिले 80 लिटरै हो।
80 लिटर बाहिर जान्छ है
हजुर, दिनको बाहिर 80 लिटर बाहिर गरी।
दिनको?
पहिला पोहोरको गत साल चाहिँ तपाईँको अब लगभग 150 लिटर, अब 200 पनि पुर्याइयो है, दिनको 200 लिटर पनि पुर्याइयो।
ए
अब बढाउनु त मेरो योजना भनेको बढाउनु नै हो, घटाउने कुरै सम्भावनै छैन।
फेरि भ्याउनु पनि पऱ्यो।
भ्याउनु पनि पऱ्यो। त्यसमा भ्याउँदाखेरि लगभग अब दिनको 100 लिटर मात्रै दिनमा कटाउन सक्यो भने पनि पुग्छ कि, धेरै खोज्नु पनि हुँदैन।
जस्तो अब गाई पालिसकेपछि भन्नु अझ कति खट्नु पर्ने रहेछ, दुःख कतिको हुँदो रहेछ? अब ठिक्क टाइम दिए पनि हुने खालको हो कि अथवा गाईलाई बिचमा रोगहरू पनि लागिरहन्छ, त्यसलाई फेरि भेटनेरीबाट डक्टरहरू ल्याएर देखाइ पनि रहनुपर्छ, त्यस्ता खालको कन्डिसनहरू आउने धेरै हुन्छ कि ठिकै ठिकै हुन्छ
अब त्यसको चाहिँ अब भन्ने हो भने अब गाईलाई म बेसरी नै खट्छु भन्दा बेसरी खट्नु नै पर्दैन। म जम्मा 6 घन्टा खट्ने हो, बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, बेलुका 2 घन्टा त हो।
है?
बेसरी 12 घन्टामा 6 घन्टा खट्ने हो। 6 घन्टा बाहिर काम पनि त गर्नु पऱ्यो नि। यसलाई 12 घन्टा यसलाई काम निरन्तर त गर्नु पनि पर्दैन नि, पर्दैन। त्यस्तो बेसरी दुःख भनेर तपाईँको तिनका त्यो ठाउँमै घुमिरहनु पर्ने त होइन नि।
त्यहाँको मलखातहरूलाई त म्यानेजमेन्ट व्यवस्थापन त गर्नुपर्छ होला।
त्यसको लागि चाहिँ मेरो सबै व्यवस्था छ। अब मल चाहिँ बाहिरै फाल्ने हो तपाईँको, त्यसका पनि मल पनि त बिक्री गर्नु पऱ्यो नि। अब मेरो वर्षको लगभग लगभग 30-35 गाडी बेच्छु म बाहिर।
आउँछन् लिनलाई मलहरू? मल है
मलै आफूलाई तरकारीमा हालेर बाहिर म त्यो पनि बेच्नु पऱ्यो नि त, लान्छन् टिपको 5000, निसान गाडीको टिपको 5000मा लान्छन्।
लान्छन्? ए ए गजब रहेछ त।
त्यो चाहिँ 4-5 हजार हो दिनको, त्यो एक टिप बराबर।
जस्तो परालहरू त 4 महिनालाई त पुग्ने आफ्नै यसबाट निकाल्नुहुन्छ भन्नुभयो, अनि कहाँबाट ल्याउनुहुन्छ अरू चाहिँ बाँकी?
बाँकी चाहिँ मैले अब काठमाडौँबाट उ गरेको छैन, मैले पराल त यतै पनि लिन्छु। अब यतै पराल लिँदा नि बाहिर अब त्यो काट्ने त्यसलाई मिसाउटी गर्ने भन्दा यतै भक्तपुर एरिया यही वरिपरि नै, जस्तै आफूले लिएको जग्गा वरिपरि नै छ सन्ध्यारहरू हुन्छ नि त भक्तपुरका, उहाँहरूले त पराल त बेच्ने नै हो, धान पो घर लाने हो त पराल त बेच्ने हो नि उहाँहरूले।
यति भनेको त यहीँ भक्तपुर एरियातिरबाट? ए ए तपाईँलाई जस बाहिर तराईतिरबाट ल्याइरहनु पर्ने अवस्था आउँदो रहेछ।
तराईतिरबाट अवस्था आउँछ, तर त्यस्तै भुसा चाहिँ ल्याउँछु म, उताबाट काटेको भुसा चाहिँ ल्याउँछु म।
हाम्रो यहीँ भुसा काट्ने सिस्टम त छैन।
त्यो बनाउने व्यवस्था चाहिँ गरेको छु। अब अलिक समय लाग्ला अलिकति, आफैले पराल खोजेर आफै एउटा मेसिन किनेर आफैले घाँस मोलेर गर्न पाइयो भने चाहिँ घाँस र पराल पनि बराबरी खान पाएँ। उताको पराल भुसा आउँदाखेरि अब भुसा मात्रै एकहोरो हुन्छ, अब घाँस फेरि छुट्टै हाल्नु पऱ्यो, भुसा छुट्टै हाल्नु पऱ्यो। उताबाट काटेको आउँदा फेरि यहाँ काट्न समय लाग्ने भयो।
आहार चाहिँ यिनीहरूको नितान्त त्यही भुसा नै हो, अनि त्यसपछि त्यही खोलेहरू हुन्छ होला हो।
अब यसको दाना, ढुटो, पिठो, पिना हो।
दानाहरूमा कस्तो के हुँदो रहेछ? मकैको पिठो हुन्छ, गहुँको पिठो?
दाना त्यो मकैकै जस्तो लाग्यो मलाई असम्भव। अहिले त्यो दाना मात्रैले दुध पनि दुध आउने होइन, जसै खुवाउनु परिहाल्छ। अब मेरो विचारमा चाहिँ दाना, ढुटो, पिठो, पिना चाहिँ अब भिजाएर खुवाइन्छ।
जस आफूले यो जति लिनुभएको छ जग्गाबाट घाँसहरू पनि त अलिअलि त निक्लिन्छ होला नि त होइन?
होइन, मेरो त जाई घाँस निक्लिन्छ, मैले जाई घाँसै लगाएको छु, लगभग 2 रोपनी पुग्ने लगाएको छु।
निक्लिन्छ है? लगाउनु भएको छ गाई घाँसहरू पनि? ए
त्यसमा अब सबै लगाउँदा त अरू तरकारी पनि रोप्नु पऱ्यो। अब त्यसमा अब काउली रोप्नु पऱ्यो, बन्दा रोप्नु पऱ्यो, मुला रोप्नु पऱ्यो, अब अरू तरकारी अन्य टमाटर पनि रोप्नु पऱ्यो। त्यो भित्रै मिलाउँदाखेरि अब गोलभेडा यस सिजनमा आउँछ, त्यसपछि काउली रोपिन्छ, त्यसका पात आउँछन्, त्यो पनि खुवाउने हुन्।
वर्षको 15,000 भन्नु रोप्ने है?
हजुर, 15देखि अब 20सम्म नै पुग्छ नि।
बिसै भने पनि
10 रोपनीको वर्षको 2 लाख त भयो, 20ले परे पनि होइन।
त्यही त।
रोपनीको अब 5 रोपनीको 1 लाख रुपियाँ हुन्छ भने 10 रोपनी 2 लाख त हुन्छ वर्षको। त्यो भित्रमा हामीले अब धान लगाइन्छ एक वर्ष
अहिले सबै खर्च कटाएर मासिक आम्दानी चाहिँ कति कमाइरहनु भएको छ?
ल दिदी, यहाँ
मासिक तपाईँको सबै खर्च कटाउँदाखेरि हामीलाई महिनाको 30,000 बत्ता पुगिहाल्छ।
इन्टरभ्यू लिन आउनु भएको रहेछ हाम्रो सरको, अनि बोल्दै हुनुहुन्छ।
सबै कटाएर 30,000 बचत भए त राम्रो भयो त है।
सबै अब भाडा तिर्नु पऱ्यो, भाडा कट्नु, भाडा तिर्नै पऱ्यो। अब गाईको लागि पनि खानपान ओह्रालो
हाकिम
आहारहरू जुटाउनै पऱ्यो।
आहारहरू जुटाउनै पऱ्यो, तपाईँको छोराछोरीको कलेज फिस पनि तिर्नै पऱ्यो, अब नेटका पैसा पनि तिर्नै पऱ्यो, बत्तीका पैसा पनि तिर्नै पऱ्यो, पानीका पैसा पनि तिर्नै पऱ्यो नि होइन।
सरको नाम त आइदियो होला नि त, मेसेज आएन।
पऱ्यो पऱ्यो,
सबै खर्च कटाएर त्यति बत्ता हामीलाई मजाले पुग्छ कि चलखेल गर्न पुगिहाल्छ कि।
पुग्छ पुग्छ, पुगिहाल्यो नि। हो,
अब उहाँ विदेशमा गएर चाहिँ तपाईँको 30,000को लागि 10 लाख रुपियाँ खर्च गर्ने,
त्यो त फेरि अरू खर्चहरू भन्दा पनि त्यो ढिका भयो नि त एउटा
हजुर
एक ढिका भयो। अहिले त्यो एक ढिका चाहिँ अनि हामी गएर उहाँ रमाउने, परिवार यहाँ रमाउने हुन्छ नि त।
होइन? अनि त्यो 30,000 त ल्याएर फेरि यहाँ खर्च गर्नु पऱ्यो नि त फेरि। अँ
एउटा विदेशको भल कस्तो हुन्छ भने म पहिला 2009मा गएर 12मा फर्केर आएँ, मलाई 15,000 कमाउनलाई विदेश जानु पऱ्यो।
ए
हेर्नुहोस्, 2009मा मलेसिया।
कुन कुन ठाउँ जानुभएको थियो? मलाई जानुभएको थियो है?
अब 600 बेसिकमा तपाईँको अब 12 घन्टा दोखा गर्दाखेरि महिनाको 1200 रुपियाँ, के 600 रुपियाँ आउने भयो है, महिनाको 600।
हजुर।
हुन्छ दाइ, हुन्छ। अब रेकर्ड गरिहाल्छ नि, हामी नेपाली गर्ने मान्छेलाई अब सधैँ एकनास त हुन्छ र गरिहाल्छ, भनिहाल्छ।
ओभर टाइम 4 घन्टा पाइयो भने जम्मा 800 हुन्थ्यो। त्यसमा 20 रुपियाँदेखि तपाईँको 21 रुपियाँ स्यालेरी साटिन्थ्यो क्या हाम्रो। साट्दाखेरि 2009मा जाँदाखेरि जम्मा 15,000लाई म 12 घन्टा दुःख गर्थेँ। हेर्नुहोस्, दुःख गरेँ, मलेसिया गएर 3 वर्ष गर्ने।
हस् दाइ,
हेर्नुहोस्, 3 वर्ष बस्दाखेरि 18 महिना नाइट गरेँ, 18 महिना डे ड्युटी गरेँ है।
है
18 मेरो छुट्टी 3 वर्षमा छुट्टी भनेको जम्मा 2 दिन थियो एमसी।
खटाइ भनेको आखिर त्यहाँ पनि कमी त छैन नि होइन?
होइन कमाइ कमाइ कहाँ छ त? विदेशमा गएर चाहिँ केही रुखा टिपेर हामीले बोरा पैसा ब्याक गर्ने हो र? त्यहाँ गएर दुःख गर्नु परेन।
त्यहाँ त फेरि अझ अर्काको अन्डरमा।
अब उनीहरूको अन्डरमा तपाईँको कतिपयले त भाषा जानिँदैन नि त। अब हामी यहाँ तपाईँको साधारण लेखपढ गरेको मान्छे हुन्छौँ, उहाँ गएर त तपाईँको जुन देशको भाषा जुन देशमा गयो त्यही देशको भाषा त सिक्नु पऱ्यो नि त।
अनि हो र,
विदेशमा जाने नेपाली भाषा बोलेर त उसले बुझ्दैन, जुन देशमा भाषा छ त्यही देशको भाषा पनि सिक्नु पऱ्यो नि त हामीले।
बुझ्दैन।
अनि त्यसै गरी गर्दाखेरि तपाईँको 2009मा गएर 12मा है, अब 12मा आउँदाखेरि कति चाहिँ पैसा ल्यायो होला र हेर्नुहोस्, महिनाको 20,000ले पनि कति हुन्छ 3 वर्षमा? 30 20 6 लाख थियो, 6-7 लाख रुपियाँ पैसा ल्याइयो होला। अनि गाउँमा घर बनाइयो, 8 लाख रुपियाँ लाएर गाउँमा घर बनाइयो, 69मा घर बनायो, 72मा भूकम्पले फालिदियो त फेरि है, फालिदियो त।
हाल्यो है।
72मा फालिदिइसकेपछि फेरि अब त्यो घर फालिदियो, अर्को घर नबनाउँ भन्ने कुरो नि त भएन नि। 8 लाख रुपियाँ खर्च गरेँ एक वर्षभित्रमा, त्यही एउटा घरलाई 8 लाख रुपियाँ खर्च गरियो। अब दुईवटा छोरालाई पछि अब आफू एउटा हुन्छ नि गाउँको विचार हुन्छ, अब पछि अब दुईवटा छोरालाई दुईवटा एउटै घर भए पनि निर्वाहमुखी चल्ने हिसाबले काम गरेँ मैले। मेरो विचारमा त उनीहरूको विचारमा त के पुग्थ्यो र अहिलेको स्थितिमा? पहिला हामीलाई अब बाउले गर्दाले हामीलाई भएन, हामीले गर्दा छोरालाई नहुने हो, त्यो त निरन्तर चल्दै जाने कुरा हो। त्यसले मलाई 72मा फालिदियो। त्यसपछि फेरि अर्को बनायो 74मा बनाइयो, त्यसमा पनि 7-8 लाख पैसा खर्च भयो त। 15 त्यो दुईवटा गर्दा गर्दाखेरि 15-16 लाख अथवा 17-18 लाख रुपियाँ फालियो गाउँमै फालियो। अब भएन नि, अब गाउँको व्यापार व्यवसाय यही हो, अब गाउँमै म कृषि व्यवसाय गर्छु भनेर मैले एउटा पाटो पनि देखाएँ त्यहाँ, एउटा पाटो पनि देखाएँ।
यता
अब त्यहाँ साथीहरूसँग मैले 4-5 जनासँग चाहिँ अब कृषि पेसा गरौँ, अब गाउँमै केही गरौँ, अब विदेशै मात्रै हामी पनि नखोजौँ भनेर मैले अलिकति चाहिँ आफूसँग मिल्ने सोसरेका साथीहरूलाई पनि भनेँ क्या मैले। भन्दाखेरि अब गर्ने विचार चाहिँ भयो, हामीसँग आर्थिक अवस्था जुटाउन कमजोर भयो नि त गाउँमा। अब भन्ने बित्तिकै अब एउटैसँग पनि 8-10 लाख पैसा हुन्छ भने हुँदैन।
हुँदैन,
अब तपाईँ हामी गाउँमै बस्ने मान्छेले पनि त अब एउटा परिवार सामान्य किसानको परिवारसँग बसेर अब वर्षभर दुःख गर्दा पनि कति चाहिँ पैसा हुन्छ र? हामीले त्यो खाना गाउँमा दुःख गर्दा त्यही अब निर्वाहमुखी मात्रै पनि हुँदैन नि हेर्नुहोस्, त्यति पनि गाह्रो छ नि।
त्यही निर्वाहमुखी मात्रै त्यति नै गाह्रो छ
अब गाउँघरमा हो काम गर्ने, अब अर्का कहाँ जानु पऱ्यो, आफ्नो आउनु पऱ्यो।
पऱ्यो।
अब भारो परमा ऐसो पैसो गर्ने परेको समाजसँग मिल्दाखेरि अब हामीसँग गाउँमा घर बस्ने भने कि त जागिरै हुनु पऱ्यो, जागिर हुने पनि आफ्नो त्यही 10-12 हजारदेखि 15-16 हजार तलब त हुने हो। अब त्यहाँभन्दा बढी त कहाँ चाहिँ हुन्छ र? त्यसरी गरेँ मैले। त्यसरी कुरा गर्दाखेरि अब साथीहरू मैले चाहिँ अब एउटा छुट्टै सोच बनाएँ मैले। अब केही गरी विकल्प अब साथीहरूसँग समूहमा गर्न सकियो भने यहीँ गरौँ, यदि गर्न सकेन भने म काठमाडौँ छिर्छु र अब यो पेसालाई निरन्तरता दिएर पछिका दिनमा चाहिँ फेरि केही गर्छु भन्ने सोच बोकेर हिँडेँ म चाहिँ वहाँबाट। अनि हिँड्दाखेरि अब यसरी यहाँ आइपुग्यो हेर्नुहोस्, यहाँ आइपुगेर गर्दैछु, अझसम्म आज दिनसम्म गर्दैछु। अझै पनि यो पेसा भनेको तपाईँको 10 देखि 15 वर्ष त यो एउटै पेसा गर्नुपर्छ,
गाईलाई अझै बढाउँदै लाने सोचमा हुनुहुन्छ।
बढाउँदै लाने सोच छ। अब यो सोच बढाउँदै लाने सोच छ, अझ त्यो 10 वर्ष जति दुःखै गर्नुपर्छ नि हामीले। हेर्नुहोस् विदेशमै गए पनि तपाईँको अब 5 वर्ष 6 वर्ष भन्छन्, आखिर छुट्टी आउने जाने आउने जाने गऱ्यो भने पो अलिकति पैसा देखिने हो त। अब 3-4 वर्ष बस्ने, त्यसपछि फेरि यहाँ त्यो पैसा ल्याउने काठमाडौँ यहीँ नेपालमै रमाउने, अब के चाहिँ गरिन्छ त उहाँ गएर आएको पैसाले पनि? अब बढीमै ल्यायो, अब ठुलै देश गइयो ठुलै खर्च लाग्यो, सानो देश गयो सानै खर्च लाग्यो। अनि सानो खर्च पनि त्यही अनुसारको मेकअप हुन्छ, ठुलो खर्च लाग्यो त्यही अनुसार। अब 30-25 लाख रुपियाँ खर्च गरेर 5 लाख कमाए पनि आखिर ऋण सिन तिर्दा ओर्दा अब उस्तै चाहिँ हो त, उस्तै हो।
उस्तै।
अथवा छोरै विदेश छोराछोरी नै विदेशै पठाएर गरे पनि अब छोराछोरीले पठाएको पैसाले मैले पनि त यहाँ सबै कुरो पैसा भएर पठाउने त होइन, मसँग होला अलिक थोर बहुत होला, नभएको त अथवा ब्याङ्किङ कारोबार होला, अथवा कोहीसँग साथीभाइसँग अथवा सरसहयोग पनि लिनुपर्ने होला। अनि तिर्दाखेरि आखिर अब त्यो हिसाबले त एउटै त हो कुरा, के चाहिँ बढी आउला त त्यहाँ? अब आउँदैन नि, त्यो आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। जुनै विदेशमै गए पनि स्वदेशमै गरे पनि बरु थोरै कमाएर थोरै अब बालबच्चासँग बसेर बस्न पाइयो, एउटा हिसाबले बस्न चाहिँ पाइयो।
आफ्नै बालबच्चा परिवारसँग कमसेकम साथमा त बस्न पाइयो नि।
अब आफैले म गर्छु बसेर सबै कुरो गरेर आफ्नो नेपालमै केही गर्छु, केही गर्ने सोच बनाउँछु भन्यो भने हुन्छ, नहुने त छैन। यहाँ पनि लामो बाटो मात्रै खोजेर पनि भएन।
भनौँ तपाईँको अब कति वर्ष भयो अहिले यो गर्न थाल्नुभएको?
मेरो 4 वर्षदेखि 5 वर्षमा लाग्छ अब 2082 82देखि।
यो 5 वर्ष लाग्छ भनेपछि यो 22देखि 4-5 वर्षको यो जुन गाई पाल्दाखेरिको जुन अनुभवले चाहिँ के भन्छ त? जस्तो अब हामी जस्तै नेपाल दाजुभाइ युवाहरू अब कतिलाई त बिचरा अब होला नि त बाध्यतात्मक अवस्थाले जानु र अब म जान्न विदेश जानु मन नलाग्ने दाजुभाइहरू पनि त हुन्छन् नि, नेपालमै के गर्नु पाए हुन्थ्यो भन्ने खालको सोच पनि हुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ ढुक्कसँग भन्न सक्नुहुन्छ यो गाई पालेर चाहिँ जीवन निर्वाह हुन्छ, आनन्द चल्छ, राम्रै छ भन्न सक्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ म के भन्छु भने अब म जस्तै अब दुःखै गरौँ, अब पैसा नै भगौँ, अब उहाँ गएर होइन, उहाँ गएर दुःख गर्नु र यहाँ गएर दुःख र दुःख गर्नु एउटै हो भन्ने सोच भएको, सोच आफूले बनाउने हो क्या, सोच चाहिँ अरूले बनाइदिने होइन।
होइन, गाह्रो छ भने गाह्रो छ, अब हुँदैन भन्नु चाहिँ हुँदैन नि भनिदिनुहोस्।
फेरि उहाँ गएर पनि 30-25 लाख खर्च गर्छु, अब 5 लाखदेखि लिएर 40 लाखसम्म छ विदेशका रेटहरू हेर्ने हो भने एजेन्टको मार्फत। अब पैसा कमाउनु बस्यो भने के अरे मेन पावरमै पैसै कमाउन बसेको हो।
एजेन्ट हो पनि
अब आफूले खर्च गरेर अब आएको नाफाले परिवार पाल्छु भन्ने हो भने आखिर जति नै पैसा कमायो भने पैसाले त कसलाई के गर्ने हो र? पैसाले जीवन, हाम्रो जीवन पैसाले कसैको पोल्याएको छ र? आखिर हामीले त दुःख सुख गरेर पनि जति नै धनाढ्य मान्छे भए, जति नै सुनले पुर्यो, जति नै पैसाले पुर्यो नै आखिर हामीलाई चाहिने दाउरै हो नि त। तपाईँ हाम्रो साधारण हिसाबले हेर्ने हो भने अथवा अहिलेको प्रविधि अनुसारको एउटा आशा करन्टा आखिर लास्टमा गएर अन्तिमसम्म त हामीले जीवन त अन्त्य नै गर्नु पऱ्यो। जति नै पैसा कमाए नि, जति नै पैसा नकमाए पनि एउटा जीवन आफ्नो सन्तुष्टि सुखसँग नेपाली दाजुभाइसँग हाँसेर खेलेर रमाएर सबैसँग घुलमेल गरेर बाँच्नु नै ठुलो कुरो जस्तो लाग्छ। सर्वश्रेष्ठ पैसै मात्रै पनि हो जस्तो लाग्दैन मलाई चाहिँ, किनभने मेरो विचारमा पैसैको लागि भनेर तपाईँको घर परिवार एकतिर आफू एकतिर हुनु भनेको आफू गएर उहाँ के गर्नु पऱ्यो त, आफू पनि पालिनु पऱ्यो, परिवार पनि पाल्नु पऱ्यो, साउ पनि त पाल्नु पऱ्यो उहाँ एउटाले कमाएको पैसाले त। अब त्यही अनुसारको तपाईँको विदेशमै गएर अब घर परिवारमै परिवार विदेश जानुभएको छ, म घरमा पनि दुःख गर्छु, अब यति केही पैसा भयो भने सबै परिवार मिलेर कमाउँ बचाउँ भन्ने परिवार भयो भने त पैसा पनि बच्ला। अब अहिलेको स्थिति हेर्ने हो भने त तपाईँको एउटा प्रवृत्ति छ नि, एउटा फर्केर आउँदाखेरि धन पनि छैन, परिवार पनि छैन, त्यो त कतिपय ठाउँमा भइरहन्छ है।
फर्केर आउँदा सर्वस्व सकिएको छैन, भइरहेछ,
तर त्यो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ, किन भन्दा एउटा बुझ दिनु पऱ्यो क्या, एउटा अब दुईजना भनेको महिला र पुरुषमा महिलाको दुःख पुरुषले, पुरुषको दुःख महिलाले बुझेन भने जीवन त अन्त्यमै पुग्छ नि। हेर्नुहोस्, जीवन कहिले सफलमा हुँदैन क्या, जीवन कहिल्यै सफलमा हुँदैन।
हुँदैन।
तपाईँको हामी जतिको मान्छेले विदेशमै गएर कमाएर महिनाको 10 लाख कमाएर चाहिँ परिवारको नाममा पठाएर उसले चाहिँ यहाँ बसेर 15 लाख खाइदियो भने त त्यो उल्टो 5 लाख रुपियाँ ल्याएर कहाँबाट हाल्ने? त्यो पनि त भइरहेछ नेपालमा, हो कि होइन भन्नु त?
हजुर
कतिका घरबारै बिन भएको छन् छैनन् र? अहिलेको स्थिति हेर्ने हो भने अब कतिपय मान्छेहरूको त एउटा म विदेश गएर परिवार पनि पाल्छु, केही सोच पनि बनाउँछु, राम्रोसँग भविष्य परिवारको खुलाउँछु, आफू पनि जीवन निर्वाहमुखी गर्छु भन्ने मान्छेहरूको बिचमै चकनाचुरै भएको छ नि त।
छ छ छ।
यो सबै किन भन्दा कली भन्छन् नि, कलीमा कति कुरा सफल पनि हुन्छन्, अब सही सोच गरेर बस्ने मान्छे अब लक्ष्यमा नै पुग्छन्, अब बिचमै खुट्टा छोड्ने मान्छेहरू त अब कता कताबाट चकनाचुर पनि हुन्छन्। मेरो विचारमा त्यो लाग्छ।
जस आफै खट्नु पऱ्यो होइन त दाजु, यो गाई पाल्नलाई चाहिँ अर्काको भरमा मात्र छोड्दा पनि भएन।
जे नै पेसा गरे पनि खट्नु त्यो सकिँदैन, त्यो असम्भवै हुन्छ। तपाईँको अब
जस्तो स्टाफ राखेर काम गर्छन् कतिले,
होइन स्टाफ राखेर काम गर्नु पनि अब ठुलै व्यवसाय भएर सक्यो भने त त्यो पनि राम्रै कुरो हो, तर स्टाफले पनि साथ दिनु पऱ्यो फेरि। अब मेरो भन्नु सोध्नु पऱ्यो, अब साउ म महिना मात्रै दिन मात्रै बिताउँछु, मासिक तलब मात्रै खान्छु सोच गर्ने भने त अब किसानले गर्दा नि अब साउ डुब्ने हो, कामदारले गर्दा साउ डुब्ने हो नि त होइन।
स्टाफले पनि मेरो हो भन्ने खालको सोच भएको छ।
साउकै भरमा कतिपय साउ कतिपयको चाहिँ अब ठुलै लगानी गर्छु म, आफू साउ बन्छु, कामदारलाई काम लगाउँछु भने भरमा गाई पाल्यो भने चाहिँ अब कति कतिको सफल होला, तर सबैको सफल चाहिँ होइन है।
हजुर, कति बाई कतिको खोरहरू बनाउनु पर्ने छ गाईको लागि चाहिँ? जस्तो दुईतिर दुई साइडमा राख्नुहुन्छ गाईहरू, बिचमा चाहिँ हिँड्ने बाटो।
मैले चाहिँ दुई साइडमा राखेर मैले हिँड्ने बाटो मैले चाहिँ कस्तो भन्दा सुरुमा यसलाई अब 28 फिट चौडाइ राखेँ मैले, चौडाइको चाहिँ 28 फिट भयो, लम्बाइमा चाहिँ 60 फिट भयो।
हजुर, आफ्नै हिसाबले राख्नुभयो कि अध्ययन गरेर त्यो केही छ यसको?
होइन मैले यसो यताउति हेर्दाखेरि पनि अब यिनको स्पेस खोजेँ मैले, जस्तै गाई कति लामो हुन्छ भन्ने कुरो थाहा पाइन्छ नि हामी। अब जस्तो 6 फिटदेखि लिएर 7 फिट त हुने हो नि गाईका होइन लम्बाइ भनेका, त्यही अनुसारले उनीहरूलाई 9 फिट राख्दाखेरि तपाईँको किन 2 फिट त ग्याप बाँकी रह्यो नि त।
त्यो अनुसारले चाहिँ
2 फिटमा आफूले गाडा उडाएर चाहिँ मल फाल्न पाइयो, किन भन्दा धेरै साँघुरो राख्दा नि अब साँघुरो राख्दा नि त आफू पनि त छिर्नु पऱ्यो नि, अब उसलाई पनि त सुविधा दिएर भने सुविधा आफूलाई पनि चाहियो, अब बराबरी सुविधा भयो भने त आफू दैनिक अब उसकै वरिपरि त हिँड्नु पऱ्यो त।
पऱ्यो आफूलाई पनि चाहिँ। अब तपाईँ दैनिक खट्नु पर्ने छ त्यहाँ पऱ्यो,
अब कुनै सबै गाई सधैँ हुन्छन् भने कुनैहरू त लातले पनि बजाउँछन्, फेरि लातैहरूले पनि अलिकति छलेर नि हिँड्नु पऱ्यो।
बजाउँछ बजाउँछ।
मेरो सोचाइ त्यो हो, त्यही अनुसारले मैले बनाएको छु। तपाईँले हेर्नुहोस्,
भनेपछि जस ढुक्कले पाल्न सक्नुहुन्छ गाई चाहिँ, भनौँ न अब
मैले ढुक्कले गरिरहेको छु। गाई चाहिँ अब पशु सम्बन्धी चाहिँ अब आफूले जानेका
जस्तो अरू पालनभन्दा चाहिँ गाईलाई चाहिँ त्यति धेरै सोच्नु परेन।
होइन, जुनै पेसा गर्दा पनि अब बाख्राको पाठो छुट्टै छ,
होइन, जस्तो अब कुखुरालाई लोकल कुखुराहरू पाल्दा त ब्रोइलर कुखुरा हजुरले भनिहाल्नु भयो कि ब्रोइलर कुखुरा पाल्दा त रिस्क धेरै छ। अब कहिलेकाहीँ त्यो बर्ड फ्लूहरू के के आएर पनि सुवा हुने अवस्थाहरू पनि छ।
ब्रोइलरमा होइन रोग त सबै पशु पन्छीमा मान्छेमा पनि लाग्ने रोगै हुन्, तँलाई त्यसलाई कसरी केयर गर्ने भन्ने कुरो चाहिँ हो क्या।
त्यही मैले भन्न चाहिँ त्यही त, तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ अरू पालनभन्दा गाई पालन अलिकति सहज त छ कि जस्तो लाग्यो तपाईँको कुरा सुन्दा
अलिकति सहजै छ जस्तो मेरो कुरा सुन्दा चाहिँ। अब मेरो बुझाइमा नि हेर्ने हो भने अब ब्रोइलर कुखुरा हाले पनि तपाईँको एकादशसम्म त हामीले हत्केलामा राखेर दाना खुवाएँ मैले पहिला सुरुमा गर्दाखेरि।
है,
अब घोप्टो परेर खान्छन्, उत्तानो परेर जान्छन्, अब त्यो गयो भनेर त्यसलाई माया गरेर पनि भन, अब आखिरी अब त्यसलाई सेप त गर्नै पऱ्यो। अब 45 दिनको भनिन्छ, छिट्टो पैसाले मुख देखिन्छ भन्छन्, तर त्यो रिस्क चाहिँ रिस्कै छ है गाईमा भन्दा कुखुरामा रिस्कै हुन्छ।
अलिक बढी रिस्क छ।
किन भन्दा यिनीहरू त ठुलो भयो, सानसानो सानसानो रोग त यिनीहरूले पचाउन पनि सक्ने क्षमता हुन्छ उनीहरूको।
क्षमता
कुखुरामा त सानो जातै हुन्छ, अब सानै रोग लागे पनि उता जसरी पनि गइहाल्छ नि, बस्दै बस्दैन नि।
यहीँ पनि बच्चा बच्ची जन्माउने त्यो खालको भएको छ कि छैन अहिले गाईहरूले?
होइन मेरो त आफै त्यही लैना बगाना भइरहन्छन्। अब बाछीलाई अब हुर्काउनै पऱ्यो।
अनि पछि जस्तो दुध दुधा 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 त्यसको जुन एउटा मिति पुग्छ नि, त्यो दुध दिने समय सिद्धिन्छ, त्यस्तो पनि अवस्था आएको होला, त्यो आएको छैन।
त्योसम्म चाहिँ आएको छैन, मेरो आएको छैन। 4 वर्षै भयो मैले पहिला बेत र दोस्रो बेत ल्याउने गरेको छु। अब 4-5 वर्षभित्र त गाई 10-12 बेतै ब्याउँछन्। अब 4-5 वर्ष भए त फाल्न त मिलेन नि त होइन। एउटा तपाईँको धर्म नि गर्ने, त्यसपछि पाप पनि एउटा हुन्छ कि यसमा, किन भन्दा अब निर्धा चलाउनै पऱ्यो। अब बुढो अवस्थासम्म पनि पालेर पनि अब दुधकै उत्पादनको लागि गर्ने।
अब कतिको सत्यता हो होइन दाजु? अब जस्तो अहिले चाहिँ मेसिनबाट पनि दुध दिँदा रहेछ ठुल्ठुलो गाई फार्महरूमा होइन, अब सत्यता कति थाहा छैन, तर त्यो मेसिन लगाएपछि चाहिँ भनौँ न त्यसको अन्तिम अवस्थासम्म निचर्छ अरे भन्ने कुरा पनि सुन्छु क्या।
हजुर,
त्यो रगत आउने बेलासम्म नि निचर्छन्, व्यापारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ जसरी हुन्छ दुध निचार भन्ने खालको पनि।
त्यो चाहिँ अब विद्युतले त हो, तपाईँको मान्छे नि त अब 2 मिनटसम्म यसो म त्यो करेन्ट धुनिन्छ भने त हामी बसिन्छ त।
अनि यो दुनियाँ भने के रहेछ त, यो आफ्नै लागि मात्रै कसरी हुन्छ दाम कमाऊ भन्ने मात्रै छ कि जस्तो पनि लाग्यो नि है।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब करन्ट भनेको चाहिँ अब एउटा हिसाबले हेर्ने भने त चुस्ने त हो नि करन्ट त।
हामीले अब हातले दुधा त त्यस्तै त्यस्तै त कहाँ दुन्छ होला र, एउटा सर्टेन टाइमसम्म आउँछ, फरक छ नि है।
अब हातले दुहुनु र मिसिनले दुहुनुमा त फरक छ नि। अब हाम्रो त के भन्दा उसको थुनसम्म कस्तो उसको सहज छ कि छैन थुन, अथवा उसलाई थुनिलो भएको छ कि अथवा गाँठागुठी छ कि, त्यसको थुन पखाल्दाखेरि हातले पखाल्न पाइयो, छाम्न पाइयो नि त। कतिवटा हातले पखाल्दा त छाम्न पाइयो नि त।
हो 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 हो,
उसको काहीँ साह्रो गाई गिलो त होला नि, अथवा शून्य बसे उसलाई रात दिनभरि रातभरि चिसो होला, भोलिपल्ट उसको दुनियाँ नाच्ने अवस्था होला, मिसिन लगाइदिएर लगाएर भयो त भएन नि त। हातले त सफा गर्न पाइयो। अब मिसिनका नि कुरा त हुन्छन्। अब त्यो रगतसम्म आउने कुरा चाहिँ मलाई त्यति साह्रो जानकारी छैन, मैले लगाएको छैन, सुने होइन।
मैले सुने यो पनि, मैले आँखाले देखाएन, सुने है फेरि
त्यो कतिपय ठाउँमा होलान् पनि, त्यो नहोलान् पनि, तर म चाहिँ किन भन्दा मैले लगाएको छैन, त्यो नलागेको कुरो मैले सबै कुरो त्यो मिसिनको बारेमा यस्तो हुन्छ भनेर मैले जानकारी लिँदैन त भएन, मिल्दैन।
भन्न मिल्दैन।
किन भन्दा मैले आफूले गरेको कामको अनुभव पो गर्छु, म अरूले गरेको कामको अनुभव त मलाई हुँदैन नि त। अब म हातले दुन्छु अनि म मिसिन आउँछ भनेर भन्छ तपाईँलाई भएन नि त। तपाईँ अहिले मैले खम्मा गरेर हेर्नु भने त म सबै हातले आफैले दुहुने हो क्या। दुहुँदाखेरि अब उसका थुनमा पनि सबैतिर छाम्न पाइयो, गाँठागुठी भए पनि अब त्यस्तो हुन्छ। अब रोग
दुई टाइम चाहिँ बिहान बेलुका नै हो नि त हजुर?
दुहुने चाहिँ बिहान बेलुका हो, 3 टाइम मैले दुहुन्थेँ पहिला।
तिन टाइम दुधै नि दुध आउँछ र?
एउटा गाईको थियो त्यस्तै परेको थियो सम्भव। पहिला बेतमा त्यो लगभग लगभग 1 वर्ष चाहिँ मैले 3 टाइम दुहुनु पर्ने भयो, किन भन्दा गाई पनि त्यस्तै खालको रहेछ, अब खानपान त्यस्तै खालको गरेर मिल्यो।
दिदी ए कोदालो र कुच्चो दिदी, कोदालो र कुच्चो।
अनि बिहान 6 बजे दुहुने, अनि बेलुका बेलुका दिउँसो 2 बजे दुहुने, बेलुका 6 बजे दुहुने, 3 टाइम दुहुने पनि थियो मसँग एउटा।
त्यहाँ अब लाग्यो
अहिले फेरि त्यो गाई पाएको छ, जम्मा 2 टाइम मात्रै दिन्छ। अब त्यसमा अलिकति खानपान पनि नमिलेको होला, उसलाई तापक्रम पनि मिलेन होला, चिसो तातो मिलेन होला।
हेर्न मिल्दैन।
र पनि 2 टाइम दुहुँदा ठिक हुन्छ, हामीलाई 3 टाइम किन दुहुनु पऱ्यो होइन। 2 टाइम दुहुँदाखेरि चाहिँ उसको अब खानपान बिहान खाएकोले अब बेलुकालाई पुग्यो, बेलुका खाएकोले बिहानलाई पुग्यो।
ठाउँहरूको
दुध आउँछ भनेर 3 टाइमै दियो भने त उसको पनि त रगत पसिना दुहुने त हो नि, हामीले उसले जति खायो उसले त त्यति दुहुने गएर।
घाम त हुन्छ नि त, अघि हामीलाई पनि बल्ल बल्ल
अनि गाई चाहिँ तपाईँको 3 टाइम दुहुने, घाँस पानी चाहिँ केही पनि नगऱ्यो भने 3 टाइम दुध दिएर उसले त बस्छ त, उसको पनि त आर्थिक अवस्था शरीर त हो, उसको पनि त अब एउटा बोल्न नसक्ने त हो।
अहिले एकछिन
व्यवहार त हाम्रो उसको र हाम्रोमा के छ त फरक, उसको पनि रगतै छ, हाम्रो रगतै छ। उसले हामीलाई पाल्न पऱ्यो, उसले पाल्ने होइन, उसले चाहिँ हामीलाई पाल्नु पऱ्यो भन्ने सोच हो नि त।
हुन्छ दाजु, यहाँले जस्तो अब अन्तिममा केही भन्नुपर्ने महत्त्वपूर्ण केही छ यही गाईकै बारेमा, अथवा हाम्रो हेर्ने दर्शकले चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, मेरो सल्लाह सुझाव चाहिँ यस्तो छ, तपाईँ किन भन्दा इच्छा शक्ति चाहिँ आफूबाटै हुनु पऱ्यो है। म केही गर्छु भन्ने लक्ष्य सोच बनायो भने चाहिँ आफूसँगै हुनुपर्छ, त्यो चाहिँ आफूले गर्ने नै हो, त्यो अरूले गरिदिने होइन। त्यसमा भयो भने चाहिँ अब पाल्दा चाहिँ राम्रै हुन्छ मेरो लागि चाहिँ, किन भन्दा म केही गर्छु अब यहाँ बसेर पनि अब दुधको मार्केट त्यही अनुसारले आफूले बनाउनु पऱ्यो। अब भएको जति सबै विदेश जाने, अन्त नेपालमै दुध बेच्छु भन्यो भने त सब सम्भव छ। फेरि ती विदेश जाने मान्छेहरू पनि नेपालमै भएर म कृषिका उपयोगै गर्छु, गाई भैँसी नै पाल्छु, अब तरकारी खेती नै गर्छु, अब जुनै पेसा त जुनै गर्दा नै भयो नि।
जस बजारमा दुध खाने ग्राहकहरू हुनुहुन्छ जे होस् होइन त?
हुन मेरो चाहिँ छैन है। अब किन भन्दा अरूलाई चाहिँ म कस्तो छ के छ, अब कसैलाई चाहिँ अलिकति अब समस्या नै होला, कसैलाई फाइदा होला, कसैलाई घाटा होला, सबैलाई तुलनामा एउटै तुलनामा हाल्न मिल्दैन। अब त्यो आफ्नो आफ्नो विचारको कुरा हुन्छन्। अब दुईवटा डेरीमा जति दुध दिए पनि अब अझ फर्काइरहेका छैनन्, घर घर लाने नै अब दुध यसरी फर्क्यो भन्न परेको छैन। अब जति नै उत्पादन चाहिँ गर्न सक्नु पऱ्यो आफूले।
है
उत्पादन गर्न सक्यो भने तपाईँको एउटै डेरीले अब 50 क्यान 60 क्यान दुध बेच्छन्, दुईवटा डेरीमा गर्दा लगभग 150-200 क्यान दुध बेच्छन्। अब त्यो डेरीमा हामीले अब 8-10 क्यान दुध लगाएर खनाए पनि अब हाम्रो दिनको 10 क्यान दुध लगाएर खनाए पनि म लिने भन्ने कुरो त हुँदैन, डेरीलाई दिए पनि दिँदा पनि हुँदैन। दुधको खासै अभाव हुँदैन जस्तो छ मलाई विचारमा।
हुन्छ दाजु, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि सुरुमा आउनुभयो, फेरि फेरिका दिनहरूमा पनि यसै गरी आउनु होला। अरूलाई पनि पाल्न सक्ने मान्छेहरूलाई, इच्छा र चाहना हुने मान्छेहरूलाई अब सच्चै सबै सोच पुरा गरेर अर्काको देखेरै गर्ने हो, आफूले मात्रै सबै कुराको जाने त होइन। त्यसको लागि पनि तपाईँलाई धन्यवाद। नमस्कार।
आधुनिक नेपाल युट्युब च्यानल।